त्यो यार, मगाउने एउटा, पैसा तिर्ने एउटा, लिने एउटा भयो। बिस्तारै है, हान्ला तिम्रा बाजेले फेरि। पर्दैन म्याम, पैसा पर्दैन, पैसा पर्दैन, जिरै छ।
हजुर, यो के हो? ए, यो पो आएको।
यो तपाईँको यहाँबाट आएको नाम यहाँ छ,
दुईवटा अर्डरमा एउटा पनि
अर्को आउँछ होला, आउँछ होला। धैर्य गर्नुहोस्, वेट गर्नुहोस्। जस्तो पैसा दिनुपर्ने नै हो अरे भन्छ हौ। होइन, उहाँ अघि 2-3 घन्टा अगाडिदेखि अनि हजुरको 120 रुपियाँ दिन बाँकी छ, एक्सचेन्ज सामान आएको छ भनेको चाहिँ के मैले पुराण सुनाइरहेको हो कि क्या हो त? पैसा पर्ने
आउँदाखेरि चाहिँ नोटरी पब्लिक, म लयर हो कि वकिल हो आन्टी, त्यसको भित्रपट्टि ग्रिन कलरको ठुलो घर त्यही हो। त्यो चाहिँ मैले आइयो अनि यसो अङ्कल, यसो गरौँ न, अङ्कललाई हाल्नु लगाइदिन्छु नि, मै हाल्न लगाइदिन्छु नि, भइहाल्यो नि।
250 हालिदिनु भयो हुन्छ त्यहाँ होइन, अब फेरि यहाँ 250।
मलाई अङ्कलले केही भन्नु भएन त। तपाईँ त्यो वरि नगर्नु न, तपाईँको मेरो हाम्रो दोकानै उही झापामै छ, त्यहीँबाट तुरुन्त अहिले म फोन गरेर हाल्नु लगाइदिइहाल्छु। त्यसो गर्दा हुँदैन?
अब अघि भन्ने मौकै दिएनौ त तिमीले, म बोल्दै थिएँ हजुरले फोन काटिहाल्नुभयो, नत्र मैले हजुरको 250 गिफ्ट आएको थियो, 250 दिन पनि बाँकी छ है भन्नु त लाग्यो। ए हुन्छ हुन्छ आएर फोन गर्नुहोस् भनेर फोन काटिहाल्नु भयो त। अनि कहाँबाट थाहा हुन्छ त पछि? कुरा त पुरा सुन्नु पऱ्यो, लोयर हो भन्नुहुन्छ, कुरै सुन्नुहुन्न रहेछ। अनि विपक्षीको कुरै नसुनिकन आफ्नो तर्क कसरी दिनुहुन्छ अरे क्या।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
हजुर, त्यहाँ रोक्नु भएको रहेछ है।
अँ सामान निकाल्दै थिएँ क्या।
मलाई क्युआर कोड दिनु न। Thank you.
ल ल हेलो, ठ्याक्कै हजुरको साँढेको मन्दिर अगाडि पर्छ होला। पुर्खाल जाने बाटोमा पिपल बोट आउँछ, अनि पिपल बोट आउँछ, अनि पिपल बोटबाट पनि अझै अगाडि हो। अब म पिपल बोटतिर छु क्या, पिपल बोटबाट अनि अझै पुर्खालतिर आउने हो। ए ग्यास पसल अगाडि हुन्छ, त्यहाँ निस्किँदै गर्नु है त। ग्यास पसल पैसा दिएको छैन त म्याम?
छैन।
850 छ।
क्युआर गर्छु भनेर बहिनीको त मेरो होइन, बहिनीको
पैसा त यहाँ दिएको देखाएको छैन,
850 पैसा। सोनमा कुर्ता लिएँ मैले, अनि पैसा दिएको छैन रे त।
पैसा दिएको छैन, क्युआर पठाउनु भन्नु म।
क्युआर पठाउनु रे, उहाँ गरिदिनुहुन्छ।
केमा पठाइदिनु त? नम्बर टिप्नु त मेरो ई सेवाको
क्युआरको इसेवाको क्युआर छैन तपाईँसँग?
केमा पठाइदिने त? अनि तपाईँको कन्ट्याक्टै छैन मसँग।
टिप्नु न त, 9845682465।
त्योभन्दा त मेरै नम्बर टिप्नु, त्यहीँ हालिदिनु न ई सेवामा, ई सेवा नम्बर दिन्छु म।
तपाईँको के अरे वाट्सएप नम्बर भन्नु न त।
वाट्सएप नम्बर भन्नु।
ल छोडिदिनु, तपाईँको यही नम्बरमा वाट्सएप छ होइन?
हजुर,
ल म क्युआर पठाइदिन्छु तपाईँलाई।
यो 88मा होइन, अर्को 65मा चाहिँ छ है।
कुन नम्बरमा छ त खै?
यसमा होइन, अर्कोमा हो।
2465मा लास्टमा।
त्यो 9845को मात्रै हो।
9845 उसमा भएको।
अघिको दाइलाई भनेको थिएँ त मैले, के अरे, अनलाइन पे गरिदिन्छु भनेको थिएँ त।
ए ल ल, टिप्दै हुनुहुन्छ त नम्बर।
अब यहाँ एकैछिनमा देखाउँदैन
तपाईँको ब्यालेन्स छैन होला, म कल गर्छु नि म्याम।
आयो,
पख्नु, म पठाइदिनु लाग्दैछु,
पठाउँदै हुनुहुन्छ।
ए, मलाई एउटा मेसेज गर्नु भयो के अरे, क्युआर त्यहीँ पठाउँदा नि हुन्छ त?
क्युआर पठाउन भइकन म्यासेज किन गर्नु,
पठाइदिइसकेँ, पठाइदिइसकेँ, त्यहाँ वाट्सएपमा चेक गरेर हालिदिनु ल।
पठाइदिइसक्नु।
है, आइसक्यो आइसक्यो, म पठाइदिइहाल्छु ल।
ल ल ल ल ल, हुन्छ हुन्छ, जानु हालिदिनु हुन्छ। यस्तै हो यार, मगाउने एउटा, पैसा तिर्ने एउटा, लिने एउटा भएपछि के तनाव गर्छ गर्छ यार। मान्छे कहाँ हुन्छ, अर्कोले लिइदिने रे पैसा, अर्कोले लिइदिने रे पैसा, पेमेन्ट भइसक्यो धन्यवाद भन्दै हिँड्छ सामान लिएर यार खालि। उसको नम्बर टिप्नुको साटो मेरो नम्बर टिपेर त्यहाँ हालिदिँदा नि हुन्थ्यो त, उसकै नम्बर टिप्ने रे फेरि, टिप्नुको साटो त बरु मैले त्यही गरेर गर्थेँ। अब यहाँबाट जानु कहाँ भने आइसक्यो पैसा त आउन त, यत्तिको फास्टै हुन पऱ्यो क्या। 850मा आइसक्यो। अब त्यही गरौँ, पहिला उता एसटी त्योहरू सकेर अनि फेरि यतैबाट आएर चढ्छु, किनभने बङ्गला रिभेरा छँदैछ। अब एसटीलाई त गर्ने होला नि होइन, कहाँ छ हो त्यो एसटी? हो बच्चा हेर रोडमा। हेलो हजुरको यो एसटी लरेन्स कलेज ओह्रालोमा त्यो फर्निचर अगाडितिर भन्नुभयो हो? ए निस्किनु ल, म ओह्रालोतिर झर्दैछु। ल सर, ओह्रालो चाहिँ होइन, म उकालो चाहिँ चढ्दैछु, भन्न चाहिँ ओह्रालो झर्दैछु भनियो, तर एउटै हो कुरो। अब यहीँनिर टक्क बस्नुपर्छ होइन, कहाँ हुन्छ त्यो देखिहाल्छ यहाँ ट्याक्क बसेपछि, त्यहाँ भए पनि त्यहाँ भए पनि होइन। कति छ? 302, 3002, 3002 ट्राभल यस्तो त यतै हो सायद, हो त्यही हो। 3002, 3002 सलोनी खड्का, सनिमा शेर्पा, पिनासा रे, कस्तो नाम त पिनासा। बिस्तारै है, हान्ला तिम्रा बाजेले फेरि। पर्दैन म्याम, पैसा पर्दैन, पैसा पर्दैन, जिरै छ।
हजुर, यो के हो? ए, यो पो आएको
यो तपाईँको यहाँबाट आएको नाम यहाँ छ,
दुइटा अर्डरमा एउटाको चाहिँ क्युआर
अर्को आउँछ होला, आउँछ होला, धैर्य गर्नुहोस्, वेट गर्नुहोस्। अब मित्रभित्रलाई दिउँ त, मित्रभित्रलाई छ कि छैन फेरि। हजुर हुनुहुन्छ मित्र पार्कमा आइसक्नु भएको छ म्याम? यो कस्तो रहेछ, अब जान्छु आउँदैछु भन्छ, कता आउँदैछु कता छु हो यो? What कहाँ होला यो?
आफै भुर्तुङ तुङ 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 मकै भुटे जस्तो बोल्छ, फोन च्वाट पार्छ। अब के भन्ने, कहाँ जाने कहाँ गएर बस्ने म? हे भगवान्, कस्तो कस्तो मान्छे हुन्छ यार। अब यहीँ बस्नु पऱ्यो यार, कहाँ गएर बस्नु त यार। आइपुगेर फोन गर्छु। पर्ने नै हो अरे, कस्तो पैसा दिनुपर्ने नै हो अरे भन्छ हौ। भन उहाँ अघि 2-3 घन्टा अगाडिदेखि अनि हजुरको 120 रुपियाँ दिन बाँकी छ, एक्सचेन्ज सामान आएको छ भनेको चाहिँ के मैले पुराण सुनाइरहेको हो कि क्या हो त? अब यहाँबाट अरू छैन होला, त्यो यसरी फेरि तलबाट जाने, अनि त्यहाँबाट त्यसलाई गर्दै सर्दै बङ्गला रिभेर चढेर आउनुपर्छ। हजुर यो समुदाय भवनबाट बङ्गला आउनेतिर आउँदैछु, कहाँनिर हो निस्किराख्नु त बाटोमा? समुदाय भवनबाट आउँदैछु म्याम माथितिर, बाटोमा चाहिँ निस्किनु भने कुन घर अगाडि हो, बाटोमा चाहिँ निस्किराख्नु भनेको। ल ल हस् हस्, यहीँ हो कि यहाँदेखि धेरै माथि नजाउँ है त, त्यस पछाडि निस्केपछि बरु हेर्दै जाउँला होइन। 5431 गिफ्ट आएको अरे बिर्तामोडबाट, 250 चाहिँ पैसा चाची आफैलाई तिराउनु लागेको छ। के हो क्या? हजुर हो?
ठ्याक्कै मेरो उ त्यो बोर्ड छ नि बाबु, त्यो कालो बोर्ड देख्नुभयो?
ए त्यही त कहाँ कहाँ भनेर यहीँ बसिरहेको क्या।
अँ, त्यो कालो बोर्डबाट भित्रपट्टि मेरो घर छ। अनि नि अर्को कुरा सोध्छु तपाईँलाई, के अरे यो हाम्रो अरू पार्सल कस्तो आउँछ? जस्तो अब कपडाको लगेजहरू पनि आउँछ, बुक्सहरू?
बुक्सहरू आउँछ आउँछ सर,
अँ आइन्छ, आउँछ कि आउँदैन? कपडाको लगेज पनि आउँछ है? ओके।
तर त्यो अब आफ्नो पर्सनल सामान चाहिँ उहीँ ब्रान्चमै जानु पर्यो
होइन, झापामा हाम्रो झापै छ नि त।
होइन? मतलब तपाईँको यस्तो के होइन, यस्तो के अब हजुरको बिजनेस त होइन होला, अनलाइन बिजनेस त होइन होला होइन?
ए लिनलाई, लिन कति टाढो छ हाम्रो ब्रान्च? होइन होइन, घरको सामान हो आफ्नो,
अब घरको सामान भनेपछि तपाईँ हाल्नलाई ब्रान्चमै जानु पर्यो, पठाउनलाई।
झापाबाट, झापाको, झापाबाट यहाँ ल्याउनलाई।
झापाबाट गर्दा पनि यहाँबाट त्यो ब्रान्चमै जानु पर्यो, किनभने फर्म भर्नुपर्छ।
होइन, त्यो गयो अङ्कल गयो। अनि अर्को कुरा बाबु, जस्तो अब हामीले खाद्यान्नहरू पनि आउँछ, कुनै फ्रुट्सहरू,
आउँछ, खाद्यान्नहरू नै आउँछ, त्यो ड्रग्सहरू आउँदैन।
आँपहरू, जस्तो अब लिचीहरू सामान ल्याउनु।
आप
ल मेरो अब आउँदा को पर्नुहुन्छ आउँदाखेरि त्यो नोटरी पब्लिक, म लयर हो कि वकिल हो आन्टी, त्यसको भित्रपट्टि ग्रिन कलरको ठुलो घर त्यही हो।
को को पर्छ पर्छ होइन, ठिकै यही बाटो भनेपछि बुझिहाल्छ। अब को पर्छ को पर्छ नि, त्यो 250 दिनु बाँकी छ म्याम।
हस्, ए ल भाउ, thank you. ए हो र, ला पैसा नलिई आइनँ अनि।
हो 250 हालिदिनु भयो हुन्छ त्यहाँ निक
यसो अङ्कल, यसो गरौँ न, अङ्कललाई हाल्न लगाइदिन्छु नि, उहीँ हाल्न लगाइदिन्छु नि, भइहाल्यो नि।
होइन। अब फेरि यहाँ 250,
मलाई अङ्कलले केही भन्नु भएन त। तपाईँ त्यो वरि नगर्नु न, तपाईँको मेरो हाम्रो दोकानै उहीँ झापामै छ, त्यहीँबाट तुरुन्त अहिले म फोन गरेर हाल्न लगाइदिइहाल्छु। त्यसो गर्दा हुँदैन?
अब फेरि यहाँ अपडेट चाहिन्छ क्या म्याम, अपडेट तत्कालै हुँदैन।
होइन, त्यसो भए यसो गरौँ बाबु,
कुरा चाहिँ गर्नु न कि अब तपाईँले यताबाट दिँदा नि भयो, उताबाट गर्दा नि भयो, गर्दा नि भयो, तर यहाँ मलाई चाहिँ अपडेट चाहियो क्या म्याम।
उताबाट गर्दा हुन्छ, म तपाईँलाई अपडेट पठाइदिन्छु नि।
फेरि भरे यहाँ मलाई पैसा माग्छन्।
होइन, त्यो टेन्सन वरि नगर्नु न, तपाईँ वरि नगर्नु। म मेरो फोनै लक भयो हेर्नु।
तब यो महालक्ष्मी ज्वेलर्स, श्री श्री महालक्ष्मी ज्वेलर्स कसको हो?
महालक्ष्मी ज्वेलर्स हाम्रो।
पख्नु एकछिन है, म फोन गरिहाल्छु ल।
अँ,
ए त्यो नै हजुरहरूकै हो?
हाम्रो सबै होल बिजनेसै हाम्रो हो नि त।
त्यहाँबाट
राजनजीले पठाइदिया होला।
जिरो बनाउन लाउनु पऱ्यो नि त, नत्र फेरि अफिसले पैसा मलाई माग्छ क्या भरे।
अँ, ए हुन्छ।
हेलो एकचोटि दिनु त। सर हजुरले यहाँ एउटा सामान पठाउनु भएको रहेछ काठमाडौँमा गीता सापकोटाजीलाई गिफ्ट,
लु न,
250 सिओडी रहेछ, उहाँले चाहिँ उतैबाट गरिदिनुहुन्छ भन्दै हुनुहुन्छ क्या,
बाटोमा भयो आएँ नि त म,
बुझ्नुभयो नि? अब
हालिदिनु भन्नु न।
तपाईँलाई फोन दिनु भन्नुभएको पाउनु
ए होइन, यहाँ पैसा नलिए आयो नि त फेरि कि त।
बोल्नु त
हेलो राजन बाबु, अँ म यसो यसो भयो यसो भयो बाबु, आउनुभयो, म तल घर ट्याक्कै एक्ज्याक्ट देख्नु भएन कि, मलाई दिनुपर्छ भने थाहै थिएन, फेरि घर जानु पऱ्यो, त्यहीँबाट हालिदिनु न। ल ल। ए ऊ पो रहेछ, जीवन रहेछ त।
हालिदिनु भन्दा पनि त्यहाँबाट जिरो कमेन्ट गरिदिनु पऱ्यो।
जिरो कमेन्ट गरेर लाउनु न।
ए हुन्छ सर, हस् हस् हस्, ल हुन्छ हस्।
के नाम बाबु तपाईँको?
मेरो रामकृष्ण राई।
कतिको यो बिजनेस राम्रो चलाएछ?
बिजनेस त अब ठिकै होला भनौँ न, अब मेरो पनि होइन यो।
ठिकै होला भयो, त्यही त होइन, ठिक छ ल, thank you.
ल हस् हस् हस्। सिओडी जिरो गरिदिनु होला है भनेर कमेन्ट हानिदियो। त्यस पछाडि आयो पालो बङ्गलाको। अब अघि भन्ने मौकै दिएनौ त तिमीले, म बोल्दै थिएँ हजुरले फोन काटिहाल्नुभयो, नत्र मैले हजुरको 250 गिफ्ट आएको थियो, 250 दिन पनि बाँकी छ है भन्नु त लाग्यो। ए हुन्छ हुन्छ आएर फोन गर्नुहोस् भनेर फोन काटिहाल्नुभयो त, अनि कहाँबाट थाहा हुन्छ त तपाईँहरूलाई? कुरा त पुरा सुन्नु पऱ्यो, लोयर हो भन्नुहुन्छ, कुरै सुन्नुहुन्न रहेछ, अनि विपक्षीको कुरै नसुनिकन आफ्नो तर्क कसरी दिनुहुन्छ अरे क्या। जस्ट फनको लागि मजाक है त, सिरियसली नलिनु होला। ए ला, म त यहाँ कनेक्ट नै गरेको थिइनँ, त्यत्तिकै फोन हानिदिनु पो थालिसकेको रहेछ, दिमाग खराब भएर यार। त्यो चाहिँ 24 सेकेन्ड भइसकेको छ यार उठाएको। हलो कि हलो हलो कि हलो भन्यो होला। ए बाबा हो पख्न हो, यहाँ एउटालाई फोन गर्दैछु यार, म त कनेक्ट गर्न बिर्सेछु, 24-25 सेकेन्ड भइसकेको छ उठाएको, के के बोलिसकेको थियो कुनि। हेलो हेलो, त्यो बङ्गलामुखी मन्दिर अगाडि छु म, आउनु न है, केक नेपाल अगाडि। अँ केक नेपाल अगाडि। तपाईँको यहाँ हरन त यतै सुनिरहेको छु नजिकै, मेरो पछि कतातिर हुनुहुन्छ तपाईँ? यहाँ केक नेपाल अगाडि छु म, आउनु त। ल ल ल, केक नेपाल अगाडि क्या, बङ्गलामुखी मन्दिरको केक नेपाल छ नि चोकमा क्या, चोकमा, चोकमा आउनु त, रातो ब्याग बोकिरहेको छु, देखिहाल्नुहुन्छ। किन फोन गर्छ यसले? हजुर, ए म अहिले 10-15 मिनटमा आइपुगेर कल गरिहाल्छु तपाईँलाई है त ल। हजुर हजुर, ल ल ल ल। ए हजुर हजुर, हेलो हजुर, एडिट हुन्छ होला?
हजुर,
एडिट होइन त, एडिट तपाईँले कमेन्ट गरिदिनु पऱ्यो, एडिट हाम्रो स्टाफले गर्नुहुन्छ, तपाईँले चाहिँ कमेन्ट गरिदिनु न एकछिन।
मैले ए
तपाईँले चाहिँ जिरो गरिदिनु भनेर कमेन्ट गरिदिनु, एडिट हाम्रो स्टाफले गरिदिनुहुन्छ। तपाईँहरूको पर्मिसन चाहियो नि त, त्यही पर्मिसनको लागि मात्रै तपाईँले कमेन्ट गरेपछि भइहाल्छ। ल ल ल, हस् हस्। तपाईँको बङ्गला 205,
4000।
4100, 1 2 3 4 1। अस्ति भइसकेको काम पनि क्या पुरा अब होइन, लिएर आएँ लास्टमा त कस्टमरलाई दिएँ हातमा, यो होइन नि भन्छ, ब्याग मगाएको रहेछ, टी सर्ट पठाएर मरेछ। ठ्याक त्यही सामान ल्याउँदैछु आज पनि, ब्याग पनि फेरि त्यसले दुईवटा भने हो क्यारे, एउटा छ जस्तो लाग्यो मलाई।
फेरि एउटा रहेछ भने फेरि अर्को दुःख पाइन्छ। यो टाइम चाहिँ लास्टै खत्तम हो क्या यार। ठ्याक्कै 4 बजी आइन्छ यो एरिया, स्कुल छुट्टी भएर यत्रो यत्रो बस निस्किन्छ यार यो रिभेराको। हेलो, यहाँ गेटमा निस्किनु ल, म आइपुगेको छु। कता हुनुहुन्छ? ल न, मैले 4 बजीतिर आउँछु भनेको थिएँ, फेरि बाहिर किन जानुभयो त? खत्तम भइहाल्यो नि अब त। फेरि अब भोलि मात्र, भोलि 12:30 1मा आएर कल गर्छु ल हजुरलाई। ल यार, भनिरहेको हुन्छ त्यहाँ 4 बजीतिर आएर कल गर्छु भने कस्तो बाहिर हिँड्नु त हौ। अब यस्तो फेरि अब यता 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 अड्किन्छ यसरी, उता हुन्छ यसरी यार। ठ्याक्कै यो स्कुल छुट्टी हुने बेलामा आइपुगिन्छ क्या यो रिभेरा स्कुलको एरियामा, ठ्याक्कै यत्रो यत्रो बस निस्किन्छ अड्किन्छ। अब यस्तो हुँदा हुँदा गरेर आएछ, फेरि बाहिर बस्छु भन्छ। झन् अघि त्यत्रो फोन गरेर 4 बजीतिर आउँछु है भनेपछि त यार कमसेकम हुन्छ नि यार। मान्छेको दिमाग हुन्छ कि पशुको दिमाग हुन्छ यार मान्छेहरूको यार। कस्तो कस्तो मान्छे बनाउँछ भगवान्ले, कस्तो कस्तो दिमाग भएको बनाउँछ यार। लुत्त बाहिर हिँड्नुपर्छ त अनि। 4 बजीतिर आएर कल गर्छु भन्दाखेरि अघि ओके भनेर यत्रो सामान बोकेर ल्याइगयो। अहिले 4 बजी आइपुगेर फोन गरेँ, बाहिर पो छु त अरे। अनि किन हिँड्नु, लु होस् त, आउनु मात्रै पऱ्यो हेत्तेरिका। अब जेसुकै होस्, भोलि गर्छु, भोलि पनि भएन भने यही टाइममा हुन्छ, के गर्नु त नि अब। त्यो नारायणटारबाट आइन्जेल म यहाँ पर्खेर बस्नु त्यसलाई, त्यही पनि त्यो फुत्तै हिँडिहाल्ने होइन। त्यहाँबाट के कामले गयो, कामै सकेको छैन होला, कतिखेर काम सकिने तरिका हुन्छ यार, तरिकै हुँदैन क्या मान्छेहरूको यार। एउटा बोलेपछि त कुरा गर्नु पऱ्यो। हेलो म्याम, पम्प अगाडि निस्किनु ल, म आइपुगेँ। ल हस् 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 हस्। के हुँदैन भने भए हामी ल्याउँदै ल्याउँदैनौँ, हुन्छ पनि भन्छ अनि बाहिर पनि हिँड्छ लुच्चा। यहीँ बसिन्छु म पनि।